जाजरकोटमा कार्तिकको मध्यतिर गएको भूकम्पको घाउ अहिले पनि आलै छ। विगतको अनुभवबाट पाठ नसिक्ने हाम्रो बानीले भूकम्प पीडितको घाउमा मलम लगाउन सकेको छैन। बढ्दो चिसोका कारण त्रिपालमा बस्न बाध्य पीडितहरूले ज्यान गुमाइरहनु परेको छ। हुन त केही राजनीतिक दल र जनताको पीडामा मलम लगाउन त्यहाँ पुगेका छन्, तर त्यो पर्याप्त छैन र तर पनि त्यसको प्रशंसा गर्नै पर्छ। तर सरकार जबसम्म बोलीमा नभएर व्यवहारमा गम्भीर बन्दैन तबसम्म पीडितको वास्तविक उद्धार हुन सक्दैन। अर्कोतिर कुनै पनि एउटा प्रकोपले भविष्यमा आउन सक्ने अरू सङ्कट टार्दैन। अर्को सङ्कट आउनुभन्दा अगाडि गर्नुपर्ने काम पनि प्रशस्त छन्, किनकि हामी भूकम्पको अति जोखिम भूगोलमा बसिरहेका छौँ। त्यसैले अब राज्य सचेत बन्नै पर्छ, जोखिम न्यूनीकरणमा लाग्नै पर्छ, अन्यथा भन्नै पर्छ इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले नेपालको पश्चिमी भेगमा भूकम्पको जोखिमलाई कम गरेको हो। दैविक प्रकोपलाई रोक्न नसकिएला, तर जोखिम न्यूनीकरण गर्न त सकिएला नि। क्षति कम गराउन राज्यले अहिलेसम्म कुनै काम गरेको छ? हामी अर्को भूकम्पको कति जोखिममा छौँ? भूकम्पविद डाक्टर शिव सुवेदीसँग यस्तै जिज्ञासा राख्नेछौँ आजको इनफ is इनफमा, तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। हामी भूकम्पको कति जोखिममा छौँ? हामी उभिएको जमिन कति सुरक्षित छ? भूकम्पबाट बच्न सक्ने उपायहरू छन् कि छैनन्? के कर्णालीमा सरकारले राहत तथा उद्धारका लागि गर्नुपर्ने काम राम्रोसँग गरिरहेको छ? कर्णालीका भूकम्प प्रभावित जिल्लाको जायजा लिएर हालै काठमाडौँ फर्किएका भूकम्पविद डाक्टर शिव सुवेदीसँग यस्तै जिज्ञासा राख्नेछौँ, तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
गत कार्तिक महिना दशैंको रौनक सकिन नपाउँदै जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको 6.4 रेक्टर स्केलको भूकम्पले फेरि एकपटक नेपाल भूकम्पीय जोखिममा रहेको विषयले सबैलाई झस्काएको छ। नेपालको भूबनोट नै भूकम्पको जोखिमपूर्ण छ। 2072 सालको भूकम्पपछि गरिएका अध्ययनहरूले नेपालको पश्चिमी क्षेत्रलाई केन्द्रबिन्दु बनाएर कुनै पनि बेला महाविनाश निम्त्याउने भूकम्प जान सक्ने देखाएको छ। त्यो भूकम्पको मापन 8.5 रेक्टर स्केल भन्दा ठूलो हुन सक्ने अनुमान छ। पश्चिमोत्तर भारत र पश्चिम नेपालमा बितेका 500 वर्षमा कुनै ठूलो भूकम्प नगएकाले ऊर्जा सञ्चित भएर बसेको वैज्ञानिकको अनुमान छ। बितेको केही महिनादेखि सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न स्थानमा निरन्तर भूकम्पहरू गइरहेका छन्। जाजरकोटको भूकम्प त्यसकै निरन्तरता हो। विज्ञहरूको अनुमानमा अहिले गएको भूकम्पले समेत संकट समाप्त भइसकेको छैन। लगातारको परकम्पले यो कुराको पुष्टि समेत गरेको छ। पृथ्वी मुनिका प्लेटहरूको चालको कारणले जम्मा भएको शक्ति पृथ्वीको सतहतिर निष्कासन हुने प्रक्रिया नै भूकम्प हो। कुनै देश वा भूगोलमा कति ठूलो भूकम्प आउँछ भन्ने विषय ती क्षेत्रमा भएका टेक्टोनिक्स प्लेटहरूको गतिमा भर पर्छ। नेपाल मुनिको इन्डियन प्लेट हरेक वर्ष 18 देखि 20 सेन्टिमिटरका दरले तिब्बतियन प्लेट मुनि घुसिरहेको छ। यही नै नेपाल र वरपरको भूगोलमा भूकम्प जानुको प्रमुख कारण हो। यही कारण नेपालको जुनसुकै भूभागमा जति बेला पनि ठूलो भूकम्प जान सक्ने कुरालाई हामीले बिर्सन मिल्दैन। 150 भन्दा बढीको ज्यान लिइसकेको भूकम्प पछिको उद्धार र राहतमा कमजोरी देखिन थालेको छ। चिसो बढ्दै गर्दा शारीरिक रूपमा कमजोरहरूले ज्यान गुमाइरहनु परेको छ। बालबालिका, वृद्ध, बिरामी, सुत्केरी सबैले तिरपालमा रात काट्नु परेको छ। भूकम्पबाट ज्यान गुमाउने भन्दा पनि अहिले चिसोका कारण ज्यान गुमाउनेहरूको संख्या हेर्दा सरकार फेरि एकपटक उद्धार तथा पुनर्निर्माणमा असफल भएको हो कि भन्ने देखिन्छ। यस्तो अवस्थामा हामीले बेलैमा सचेत भएर भविष्यमा आउने संकटबाट कसरी कम क्षति हुन्छ भन्ने उपायहरूमा काम गर्न सुरु गर्नु आवश्यक भइसकेको छ। अन्यथा कुनै पनि बेला हामी ठूलो जोखिममा फस्ने पक्का छ।
म सबैभन्दा पहिले त हाम्रो स्टुडियोमा नेपाल विज्ञान तथा प्रज्ञा प्रतिष्ठान नास्टका भूकम्पविद डाक्टर शिव सुवेदीलाई स्टुडियोमा स्वागत गर्छु।
नमस्ते चेतन सर, धन्यवाद यो कार्यक्रम र अवसरको लागि।
यो जाजरकोटको भूकम्पले अब यो नेपालको पश्चिमी भेगमा अब भूकम्पको जोखिमलाई कम गरेको हो
यो धेरै राम्रो प्रश्न हो। हामीले सामान्य रूपमा सबै जनतालाई बुझाउनु पर्ने प्रश्न हो यो। वैज्ञानिकहरूले गोर्खा बारपाकभन्दा पश्चिमको क्षेत्रमा जति बेला पनि 8 भन्दा ठुलो भूकम्प जान सक्छ भनेर भनिराखेको अवस्था हो, जो चाहिँ हामीले पनि भ्यालिड गरेका छौँ। हाम्रा विभिन्न अध्ययन अनुसन्धानले पनि त्यो एरियामा विगत 500 वर्षभन्दा धेरै समयसम्म भूकम्प गएको छैन र इन्डियन प्लेट 2 सेन्टिमिटर प्रति वर्ष सर्दा पनि कम्तीमा 10 मिटर जमिन सरिसकेको छ। तर त्यो जमिन सर्दाखेरि सञ्चय भएको शक्ति कहाँ गएको छ भनेर हामी कसैलाई थाहा छैन। त्यो अवस्थामा चाहिँ ती सबै कुराहरू, सबै प्यारामिटरहरू अध्ययन गर्दा हामी पश्चिम नेपाल, पोखराभन्दा पारीको रिजन, अझ भन्नै पर्दा बारपाकभन्दा पश्चिमको रिजन जो चाहिँ 2015मा रप्चर भएन, त्यो रिजनलाई चाहिँ जति बेला पनि 8 भन्दा ठुलो भूकम्प जान सक्ने सम्भावित ठाउँको रूपमा बताइन्छ। र अहिलेको जाजरकोटको भूकम्प भनेको तपाईँले भूकम्प नाप्ने यन्त्र अथवा त्यो भूकम्पको त्यो युनिट भनेको हामी म्याग्निच्युड भन्छौँ। त्यसले चाहिँ कति इनर्जी भूकम्पले बाहिर निकाल्यो भन्ने बताउँछ। त्यो चाहिँ विभिन्न स्केलहरू हुन्छ। त्यो चाहिँ मोमेन्ट म्याग्निच्युड MW भन्छौँ, लोकल म्याग्निच्युड हुन्छ सामान्यतया सानो भूकम्पको लागि। र यो चाहिँ जाजरकोटको भूकम्प 6.4 को लोकल म्याग्निच्युडको भूकम्प हो, जुन चाहिँ 5.7 बराबर ग्लोबल्ली मोमेन्ट म्याग्निच्युडमा हुन्छ। त्यो भनेको तपाईँलाई अर्को एउटा फ्याक्टर के बताउँछु भने, मानौँ भूकम्प 8 रेक्टरको भूकम्पको शक्ति सबै सञ्चय भएको शक्ति सबै सर्फेसमा आएर त्यो 8को भूकम्प आउन सक्ने सम्भावना न्यून हुनको लागि अथवा जिरो हुनको लागि 7का 32वटा भूकम्प आउनुपर्छ र 6का 32 टाइम्स 32 भनेको अलमोस्ट 1000वटा भूकम्प आउनुपर्छ। यसो त भनिरहँदा जाजरकोटको भूकम्प 6 प्लसको म्याग्निच्युडको एउटा भयो। अब 979वटा भूकम्प त्यसरी नै आयो भने चाहिँ 8को भूकम्प रोक्न सक्ने चान्स अथवा त्यो नआउने चान्स, त्यत्तिको जोखिम घट्ने चान्स भयो। तर त्यो छोटो टाइम स्केलमा त्यही रिजनमा 979 आउने सम्भावना हुँदैन प्र्याक्टिकल्ली।
भनेपछि त जोखिम त ठुलो छ जस्तो छ,
अब हामी अहिले गएर जस्तो जाजरकोट हामी भूकम्प गएको पर्सिपल्टै हामी जाजरकोट पुगेको थियौँ, दिनरात नभनिकन हिँडेरै नास्टको एउटा टोली नै गएको थियो, नास्टले पठाएको थियो त्यहाँको अवस्था के छ अनि तत्काल रूपमा सेस्मोमिटरहरू पनि राखौँ, अध्ययन गरौँ भनेर हामी गएको थियौँ। जाँदाखेरि हामीले सोचेभन्दा फरक थियो अवस्था चाहिँ। तर हामीले जो भन्दै गर्दा पनि सबै घर भत्किरहेका, सबै घर चर्केका, कुनै घर ड्यामेज भएका, कुनै घर सबै भुइँमै झरिसकेका, कुनै घरमा चाहिँ भित्र बस्न सक्ने सिचुएसन नै नभएको, यी सबै कुराहरू हेर्दा क्षति राम्रो भएको हो। त्यो अवस्थाको त्यो 6.4 को म्याग्निच्युडले त्यो राम्रो क्षति गरेको हो। त्यो क्षति किन गर्यो, कसरी गर्यो, त्यसका कारण पछाडि धेरै हिस्टोरीहरू छन्। तर हजुरलाई वान लाइन सेन्टेन्समा आन्सर दिँदाखेरि चाहिँ 6का बझाङको होस् या जाजरकोटको, त्यो एक महिना जाजरकोटभन्दा ठ्याक्कै एक महिना अगाडि बझाङमा पनि गएको थियो 6.3 को भूकम्प। यस्ता प्रकारका भूकम्प हामीले मध्यम स्तरको भन्छौँ, जो चाहिँ 6-7 को अथवा 7 भन्दा तलका, 5-6 भन्दा वरिपरिका यी भूकम्पहरूले भविष्यमा आउन सक्ने ठुला भूकम्प 7 अथवा 8 यी प्रकारका भूकम्पहरूलाई घटाउँदैनन् पनि, बढाउँदैनन् पनि, छैन।
घटाएको छैन अहिले। अब पश्चिमको कुरा भयो, पूर्वतिर जोखिम छ कि छैन?
अब पूर्वतिरको कुरा गर्दा विभिन्न वैज्ञानिकहरूका विभिन्न भनाइ हुन सक्छन्, विभिन्न आर्गुमेन्ट हुन सक्छन्। तर मेरो विचारमा के लाग्छ भने 1990 जो 1934 बिहार नेपाल अर्थक्वेक भन्छौँ हामीले, त्यो चाहिँ 8 भन्दा ठुलो भूकम्प थियो। त्यो चाहिँ पूर्वी नेपाललाई फोकस गरेर त्यो बेला सबैजना, त्यो बेला नेपाली 10,000 वरिपरि बित्नुभएको थियो। त्यो क्षति, त्यो बेलाको मर्नेको सङ्ख्या, त्यो बेलाको क्षति, अब जनसङ्ख्याको आधारमा अनि प्लस साइन्टिफिक अध्ययनहरू, कतिपय अवस्थामा जमिन मुनि तल खनेर कहाँनिर रप्चर आएको रहेछ, रप्चर सर्फेसमा आएको थियो कि थिएन, यी यावत कुराहरू अध्ययन गर्दा त्यो एरियामा चाहिँ 8 भन्दा ठुलो भूकम्प गएको धेरै समय नभएको अवस्थामा इन कम्पेरिजन पूर्वी नेपालभन्दा पश्चिम नेपाल बढी जोखिममा छ।
जनसङ्ख्याको हिसाबमा।
तर यति भन्दै गर्दा पनि जब 1990 सालको भूकम्पको जुन इलाकामा चाहिँ त्यसले असर गर्यो त्योभन्दा पूर्वी साइडमा र इन्डियालाई पनि समेट्दाखेरि, सिक्किम साइड समेट्दाखेरि त्यहाँ फेरि ठुलो ग्याप छ।
हामीले अहिले बझाङमा भूकम्प गयो, पश्चिममा ध्यान केन्द्रित गऱ्यौँ, जाजरकोटमा भूकम्प गयो, पश्चिममै ध्यान केन्द्रित गऱ्यौँ। इन the mean time फेरि पूर्वमा अर्को भूकम्प नजाला भन्न सक्दैनौँ। र तपाईँलाई सरसर्ती भन्दाखेरि चाहिँ हिमालय रेन्ज जो चाहिँ 2500 किलोमिटरको छ, पाकिस्तान अफगानिस्तानदेखि यता भुटानसम्म, अझ पारीसम्म, अझ पूर्वसम्म, त्यो इलाकामा जुनसुकै बेला पनि म्याग्निच्युड 7 भन्दा ठुलो भूकम्प जुनसुकै पोइन्टमा पनि गयो भने हामी आश्चर्य नमान्दा हुन्छ।
भनेपछि त हामी भूकम्प नामको एटम बमको माथि बसिरहेछौँ जस्तो।
हामी भूकम्पको एटम बम भन्दा पनि हो, भूकम्प जुनसुकै बेला ठुला भूकम्प जान सक्छन्। त्यो चाहिँ हामी नेपाल मात्र होइनौँ। भर्खरै आज फिलिपिन्समा भूकम्प गएछ 7 भन्दा ठुलो, त्यहाँ सुनामीको अलर्ट पनि आइसकेको छ। हामीभन्दा धेरै सेस्मिक रिस्क भएका, हामीभन्दा धेरै जोखिम भएका देशहरू पनि छन् विश्वमा, तर हामी हाम्रा कारणले चाहिँ बढी जोखिममा छौँ।
हाम्रा पूर्वाधारका कारण
हाम्रा कारण के भने जस्तो भूकम्पले आफै मान्छे मार्दैन, हामीले बनाएका कन्स्ट्रक्सन, हामीले बनाएका घरहरू भत्केर मान्छे मर्छन्। त्यो हुँदै गर्दा पनि 2072 सालमा त्यस्तो सबै कुरा आँखाले देखिसके पछाडि पनि हामीले केही पनि सोचेनौँ, केही पनि चेन्ज गर्नै सकेनौँ। तपाईँ पूर्वी नेपाल, पश्चिम नेपाल जानुहोस्, बझाङ जानुहोस्, जाजरकोट जानुहोस्, बझाङमा यस्तोसम्म देख्यौँ हामीले घर बनाउने तरिका, हरेक मान्छेले ढुङ्गामाथि ढुङ्गा खप्ट्याएर घर बनाएको हुनुहुन्छ। त्यो ढुङ्गाको बिचमा केही पनि छैन, ढुङ्गामाथि ढुङ्गा, ढुङ्गामाथि ढुङ्गा भएर एउटा घर बन्छ, तर त्यसलाई बाहिरबाट सिमेन्टले लेपन गर्नुभएको छ। बाहिर गएर बाहिरबाट गएको मान्छेले त्यसलाई आरसिसी घर देख्छ, तर त्यो रियलिटी त्यो होइन कि त्यो ढुङ्गामाथि ढुङ्गामाथि ढुङ्गा खप्ट्याएको मात्र।
खप्टाक मात्र।
त्यस्तो गर्दा विदिन 5 सेकेन्डमा कोल्याप्स हुन्छ यदि त्यहाँ ग्रेट अर्थक्वेक छ भने। त्यो कारणले हामीले चाहिँ त्यो बेलादेखि नै हामीले मान्छेलाई, जनतालाई अलिकति मोटिभ गराएर, ल है भूकम्प जति बेला पनि ठुलो आउन सक्छ, तपाईँहरूको घर भत्किन सक्छ, बिस्तारै बनाउँदै गरौँ, बरु हामीले गर्न सक्ने सहयोग गर्छौँ भनेर केही इनिसिएसन सरकारी स्तरबाट गएको भए त्यसले चाहिँ ठुलो चेन्ज ल्याउन सक्थ्यो। तर आजको भोलि करोडौँ घर बनाउनु फेरि सम्भव छैन।
भूकम्पको विनाशलाई नै कम गर्नको लागि, भूकम्पबाट आउने विनाशलाई कम गर्नको लागि त्यो पूर्वाधारहरू बनाउन सकिन्छ। कतिसम्म रेक्टर स्केललाई धान्न सक्ने पूर्वाधार बनाउन सकिन्छ?
पहिलो कुरो त नेपालमा नीति नियम नभएको केही पनि छैन, त्यसको कार्यान्वयन इम्प्लिमेन्टेसन कस्तो भएको छ भन्ने मेन प्रश्न त्यहीँ आएर अड्किन्छ। जस्तो नेपालमा 2072 साल पछाडि हरेक घर बनाउँदाखेरि भूकम्प प्रतिरोधी घर बन्नुपर्छ र भूकम्प प्रतिरोधी घर बन्दाखेरि एउटा बेसिक क्राइटेरिया, बिल्डिङ कोडको क्राइटेरिया पार गर्नुपर्छ भनेर मेनली चाहिँ काठमाडौँ, पोखरा जस्ता ठुला ठुला सहरहरूले त्यो लागू भइरहेको पनि छ। तर त्यो अवस्था गाउँमा छैन। गाउँमा जे जस्तो तरिकाले 2072 सालभन्दा पहिला घर बन्थे त्यही अवस्थामा अहिले पनि घर बन्दैछन्, चाहे त्यो ढुङ्गा माटाका हुन् चाहे जेसुकै हुन्।
काठमाडौँमा पनि त्यसरी बनिरहेछन्,
अब काठमाडौँमा 72 पछाडि 2-4 वर्ष मान्छे अलिकति बढी सेन्सिटिभ देखिनु भयो, त्यस पछाडि भूकम्प ठुलो कि पैसा ठुलो भन्नेतिर लाग्यो होला, अथवा डेली लाइफका कुराहरूमा आए प्रश्न उठ्यो होलान्। अनि खास त यो एजुकेसनले पनि फरक पार्छ। हामी कतिको अवेर छौँ, हामी हाम्रो ज्यानलाई ठुलो मान्छौँ कि अलिकति अरू कुरालाई ठुलो मान्छौँ, त्यसमा पनि अर्थ राख्ला। तर इन the सबै कुरामा सरसर्ती भन्दाखेरि चाहिँ भूकम्प प्रतिरोधी संरचना बनाउन सम्भव छ। उदाहरणको लागि जापान।
तर महँगो होला नि त।
महँगो तपाईँले कस्टको कुरा त नेपालकै ठ्याक्कै केस स्टडी त कसैले अहिलेसम्म गरेको छैन होला, अथवा सबै प्यारामिटर लिएर अध्ययन पनि गरेको छैन होला। तर ग्लोबल्ली, इन्टरनेसनल्ली चाहिँ भूकम्प प्रतिरोधी घर बनाउँदा सामान्यतया घर बनाउनभन्दा लाग्ने खर्च भनेको जम्मा 25-30% हो। भनेको तपाईँले 1 करोडको घर बनाउँदै हुनुहुन्छ सामान्य तरिकाले र भूकम्प प्रतिरोधी बनाउनु पर्यो भने चाहिँ 1 करोड 20-30 लाख लाग्ने हो।
फेरि हाम्रो के छ भने डाक्टर साहब, हाम्रो कला संस्कृति हामी यति धनी छौँ, यति सम्पन्न छौँ नि, उनीहरूलाई पनि जोगाएर राख्नुपर्ने छ। त्यस्ता कला संस्कृतिहरू पनि ढलेका हामीले देखेका छौँ, हाम्रा धरोहरहरू ढलेका देखेका छौँ। त्यसलाई जोगाई जोगाई अर्को राम्रो पूर्वाधारमा जान सकिन्छ।
एकदमै राम्रो प्रश्न गर्नुभयो। सम्भवतः यो इन्जिनियरले अझ राम्रोसँग उत्तर दिनुहुन्थ्यो होला र म पनि ट्राई गर्छु। हाम्रोमा गलत दुई चारवटा कुरा एकदमै एकदमै रङ माइन्डसेट भएको छ क्या हाम्रोमा। गलत माइन्डसेट के भएको छ भने 2072 सालमा यो काभ्रेको एउटा इक्जाम्पल लिउँ, सिन्धुपाल्चोकको। अब बाहिर बगैँचामा खेल्दै गरेको बच्चा भूकम्प आयो, भूकम्प आउँदा टेबल मुनि गएर लुक्नुपर्छ भन्ने दिमागमा माइन्डसेट भएर, हामीले सिकाएकै त्यही दिमागमा माइन्डसेट भएर भूकम्प बगैँचामा खेल्दै गरेको बच्चा घरभित्र गयो, टेबल मुनि लुक्यो, घर भत्क्यो, मान्छे बित्यो।
हामी सिकायौँ त्यही।
भनेको हाम्रो एजुकेसन सिस्टम कति इन्कम्प्लिट छ त त्यहीँबाट थाहा हुन्छ, होइन? र हामीले अर्को कुरा कन्स्ट्रक्सनमा, बिल्डिङमा कुरामा पनि हामीले आरसिसी घर भयो मात्रै भूकम्पले बाँच्छ, ट्रेडिसनल ढुङ्गा माटाको घर बाँच्दैन भन्ने जस्तै जस्तै छ अहिले समाजको बुझाइ। त्यो होइन।
हामीले ढुङ्गा माटाका घर, हाम्रो जो कल्चरली कुराहरू, जुनसुकै समुदायका कल्चरल ट्रेडिसनका कुराहरूमा त्यसमा पनि अर्थक्वेक प्रुफ टेक्निकहरू एप्लाई गरेर चाहिँ हामीले त्यस्तै संरचनाहरू जोगाउन सक्छौँ, हाम्रो मौलिकता जोगाउन सक्छौँ। त्यसको लागि सरकारले काम गर्नु पर्यो।
त्यो काम भएको छ
अब नेसनल स्केलमा भएको त मैले देख्दिनँ, कतै कतै केस स्टडी भएका होलान्, पाइलट प्रोजेक्ट भएका होलान्।
भनेपछि अहिलेसम्म पनि हामी सचेत भएको छैनौँ।
सचेत चाहिँ भएको छैनौँ यो अर्थमा कि काठमाडौँ मात्रै नेपाल होइन, हामी सबै जिल्ला, सबै ठाउँ, सबै भूगोललाई समेट्नुपर्छ। काठमाडौँमै पनि गाह्रो छ सचेत, कुन लेभलको सचेत कहाँको मान्छे हुनुहुन्छ त्यो पनि हामीले एनालाइसिस गरेका छैनौँ। र मेन त हामीले सचेत हुने ठाउँ नै पाएनौँ। हामीले भूकम्पको लागि तपाईँले भूकम्पको सामान्य फिजिक्स अहिले पनि नेसनल नेपालमा राम्रो सरकारी जागिरमा राम्रो पोजिसन भएको मान्छेले यो भूकम्प चाहिँ होरिजेन्टल रहेछ र क्षति भयो, यो भूकम्प भर्टिकल रहेछ र क्षति भएन भन्ने खाले मान्छे हुनुहुन्छ।
यो भूकम्पले नेपालमा आयो, एउटा महाविनाशकारी भूकम्प आयो, यसले अहिलेको यो अवस्थामा कतिसम्म क्षति गर्न सक्ने देखिन्छ?
अब त्यो भन्दाखेरि चाहिँ अलिकति राम्रो सुनिँदैन, तर हामी के चाहिँ भन्न सक्छौँ भने हाम्रो अब हामीले डाटा दुई चारवटा डाटा एनालाइसिस गरौँ।
होइन, वास्तविकता त सुन्नुपर्छ हामीले।
नेपालमा जुनसुकै बेला 7 भन्दा ठुलो भूकम्प जहाँ पनि जान सक्छ, जहाँ पनि गयो भने पनि कोही आश्चर्यमा नमान्दा हुन्छ, त्यो नर्मल प्रक्रिया हो।
भने अहिले हामी कुरा गर्दाखेरि पनि ढुक्क भएर पनि बस्नु मिल्दैन।
गर्दाखेरि ठिक छ, मैले त हेरिसकेँ पिल्लर कहाँ छ भनेर, होइन? म यदि भूकम्प गइहाल्यो भने म पिल्लरको साइडमा गएर बस्छु। त्यो मेन्टल्ली आफू रेडी हुनु पऱ्यो, सबैले यसरी नै हेर्नु पऱ्यो। दोस्रो कुरा के भयो भने हामीले कन्स्ट्रक्सनका कुराहरू, अवेरनेसका कुराहरू एकदमै इम्पोर्टेन्टली रूपमा हामीले लागू गर्नै पर्यो। अनि यो भूकम्प भनेको जस्तो तपाईँलाई हामी माउन्ट एभरेस्टको देश भन्छौँ, हामी सबैभन्दा ठुला हिमालहरूको देश भन्छौँ, खास नेचरले त यदि अर्थक्वेक थिएन भने त माउन्ट एभरेस्ट बन्ने नै थिएन नि। त्यो कुरा त साँचो हो नि त।
चट्टान त पहाड बन्ने नै थिएन।
If there is no earthquake there is no mountain.
हो।
त्यो कारणले चाहिँ हामीले यो नेचरलाई स्वीकार्नुपर्छ र नेचरसँगै जिउन चाहिँ सक्नुपर्छ। त्यसको लागि हामीले भूकम्पलाई हाम्रो साथी नै बनाउनुपर्छ।
ल अब कुरा गरौँ यहाँको, हामीले जाजरकोटको भूकम्पको त्यो भूकम्प, यहाँले त त्यता घुमेर पनि आउनुभयो कर्णालीका जिल्लाहरू, अहिले त्यहाँ के छ अवस्था? उद्धार, राहत, पुनर्निर्माणको अवस्था कस्तो देख्नुभयो तपाईँले?
अब त्यो उद्धार, राहत, पुनर्निर्माण त सेस्मोलोजिस्टको आँखाले देख्ने र सामान्य पत्रकारको आँखाले देख्ने अथवा जनताको आँखाले देख्ने एउटै नै हो, उस्तै नै हो।
उस्तै हो।
हामी जाजरकोट पुग्दाखेरि चाहिँ नेपाल सरकारलाई बिग thanks चाहिँ मैले केमा भन्छु भने इमर्जेन्सी रेस्पोन्स एकदमै राम्रो भएको छ। कोही पनि मान्छे घरभित्र च्यापिएर मरेको छैन। त्यो सरकारलाई मात्रै होइन, त्यहाँको लोकल कम्युनिटीलाई पनि हो यो thanks. किनभने हामीले यति धेरै यस्ता मान्छे भेट्यौँ, आफ्नो घर भत्क्यो तर आफूहरू स्केप हुनुभयो, आफू बाहिर बाँच्नुभयो, तर समाजका अरू भत्केका घरका मान्छे झिकेर बचाउनु भयो। त्यस्ता भगवान् पनि हाम्रो समुदायमा हुनुहुन्छ। उहाँहरूले एउटै गाउँमा हामीले 15-20 जना मान्छे बाहिर निकालेको भन्ने मान्छे पनि भेट्यौँ। अनि सरकारी स्तरबाट नेपाल प्रहरी, सशस्त्र, नेपाल आर्मी सबै गएर तत्कालका रूपमा इमर्जेन्सी रेस्पोन्स एकदमै राम्रो भएको छ। यो हामीले काठमाडौँ बसेर बोल्नु र त्यहाँ गएर हेर्नुमा धेरै फरक हुन्छ र त्यहाँको लोकल ग्राउन्डमा पब्लिकले चाहिँ that was very nice emergency response भन्ने चाहिँ छ। अब यो राहतका कुरा, यो अस्थायी बासका कुरा, यी कुराहरूमा चाहिँ अब धेरै कुराहरू जोडिँदो रहेछ। अब हामी साइन्सबाट मात्रै हेर्दैनौँ, त्यहाँ धेरै कुरा हुन्छ। त्यहाँको लोकल जियोग्राफी हुन्छ, लोकल कम्युनिटीको थिङ्किङ होला, अब कतै पोलिटिक्स पनि जोडिएला के होला। त्यो चाहिँ हामी जाँदाखेरि चाहिँ राहतका सामानहरू राम्रोसँग पुगेका थिए। अब डिस्ट्रिब्युसन चाहिँ वान वे गेटवे प्रणालीबाट गर्ने भनेर सिडिओ अफिसलाई दिएको अवस्थामा अब हामी सबै कुरा त्यता बुझ्न सक्ने अवस्था चाहिँ भएन। तर अहिले न्युज सुन्दै गर्दा चिसोले, जाडोले, यो चाहिँ हामीले एक्सपेक्ट गरेकै कुरा हो। हामी पनि जाजरकोटको पैङ्क भन्ने ठाउँमा जहाँ चाहिँ केन्द्रबिन्दुबाट हामी 4-5 किलोमिटर टाढाको दूरीमा गएर सेस्मिटर इन्स्टल गऱ्यौँ। त्यहाँ हामी खेतको फाँटमा टेन्ट राखेर सुतेको हो स्लिपिङ ब्यागमा। तर हामी सुत्दाखेरि स्लिपिङ ब्याग तातै थियो, बिहान उठ्दाखेरि सबै हामी माथि पुरै पानी ताल जस्तो थियो। त्यस्तो लेभलको चिसो थियो त्यो बेला त। अहिले त अब अझ चिसो लागिसक्यो।
यहाँले त यो भूकम्प गएका अरू देशका पनि अध्ययन गर्नुभयो होला, हेर्नुभयो होला तत्काल राहतहरू उद्धारहरू कस्ता हुन्छन् भनेर। हामी त्यो लेभलसम्म पुग्न सकेका छौँ?
यस्तो यो भूकम्पको आधारमा हामीले त्यसलाई जनरलाइज गर्न सक्दैनौँ।
72 सालको
72 सालमा चाहिँ हामी त्यो लेभलमा छँदै थिएनौँ। 72 सालको त अझ 7.8 भयो। तपाईँले 7.8मा काठमाडौँ वरिपरि भएर काठमाडौँबाट जियोलोजिकल डिस्टेन्स त नजिक भयो नि त बारपाक, र क्षति पनि काठमाडौँ वरिपरि नै भयो। तपाईँ यहाँबाट आज भर्खरै हिँडे पनि 24 घन्टामा मात्रै जाजरकोट पुग्न सकिन्छ। 24 घन्टामा त अर्को मान्छे मरिसक्न सक्छ। त्यो धेरै धेरै इस्युहरू धेरै प्यारामिटरले काम गर्छ। तर सबै कुरा आएर ठोकिने चाहिँ economic status of the country नै हो। हामी चाहिँ कतिको चाहिँ टेक्निकली हामी सक्षम छौँ, कतिको चाहिँ हामी ऱ्यापिड रेस्पोन्समा हामी कतिको एबल छौँ, यी सबै कुराहरू हो। तर एउटा नेपालको पोजिटिभ पोइन्ट्स के हो भने नेपालका सरकारी सुरक्षाकर्मीहरू एकदम एक्टिभ हुनुहुन्छ, जो चाहिँ भूकम्प अथवा जुनसुकै बाढी पहिरो भूकम्प जहाँ पनि उहाँहरू एकदम एक्टिभली काम गरेर चाहिँ सकेसम्म पब्लिकलाई बचाउनुहुन्छ।
मानौ भगवान्ले नगरोस्, तर एउटा जोखिमका कुरा त गर्न पाइन्छ, भगवान्ले त्यस्तो नगरून्। मानौ अहिले काठमाडौँ सहित नेपाललाई प्रभाव पार्ने गरेर 8 रेक्टर स्केलभन्दा ठुलो भूकम्प आयो, त्यो भूकम्पमा रेस्क्यु गर्न सक्ने र सर्भाइभ गर्न सक्ने संरचना हामीले बनायौँ त 72 सालपछि।
होइन, 8भन्दा माथिको त हामीले कुरा नगरौँ। पहिलो कुरा हाम्रा नेपाली संरचना, तपाईँ हाम्रा घर पनि म्याग्निच्युड 6 को भूकम्पले ध्वस्त पार्ने छन् भन्ने त जाजरकोट र बझाङले बताइसक्यो।
मैले काठमाडौँको कुरा गरेँ, हाम्रो सबभन्दा सम्पन्न सहरको
काठमाडौँमा फरक केही पनि छैन। काठमाडौँमा अलमोस्ट 4 मिलियन मान्छे बस्नुहुन्छ, करिब करिब 40 लाख प्लस माइनस हुनुहोला, होइन। काठमाडौँको संरचना हामीले 72 सालमा 7.8मै 7.8 को भूकम्पमा नै देखिसक्यौँ। हरेक घरको एक तला तल ठिक छ, माथि बिचमा च्यापिएर घर बस्या छ। तर काठमाडौँमा 72 सालको त लक्की केस थियो, हामीलाई त्यो बेला थाहा हुँदैन, तर पछाडि अध्ययन गर्दा थाहा हुन्छ हाम्रो भूकम्प कुन कुन भूकम्पको फ्रिक्वेन्सीलाई चाहिँ कुन घर हल्लाउँछ अथवा कुन घर भत्काउँछ भन्ने हाम्रो साइन्समा हुन्छ। त्यो चाहिँ काठमाडौँमा चाहिँ नर्मल्ली अग्ला घर भत्काउने वेभ चाहिँ काठमाडौँ मुनिबाट गयो, होचा घर भत्काउने वेभ चाहिँ ककनी मुनिबाट गयो। यदि त्यो बेलामा काठमाडौँ मुनिबाट होचा घर भत्काउने वेभ गएको भए हाम्रो मर्ने सङ्ख्या चाहिँ तपाईँ हामी के हुन्थ्यौँ थाहा हुन्न।
के पनि भएको हुन्न थियो। भनेपछि हामी त्यसको तयारीमा छैनौँ अहिले पनि,
छैनौँ। हामी चाहिँ किन छैनौँ भने पहिलो कुरा त अहिले पनि काठमाडौँमा भएका एक दुईवटा कन्स्ट्रक्सन प्र्याक्टिस हेरौँ न, एउटा सामान्य हात्तीपाइले राखेर अथवा सामान्य सरकारले मेयर अथवा नगरपालिकालाई आँखा छल्न बनाएको घर र साँच्चीकै भूकम्पबाट बच्न बनाएको घर त फरक हुन्छ। त्यसको लागि हामी तयार चाहिँ छैनौँ।
छैनौँ है। अचम्म छ, देशमा यस्तो भइसक्यो तर पनि हामी तयार छैनौँ।
अब त्यसमा पनि
त्यसको पछाडि के कारण हुँदो रहेछ डाक्टर साहब? पैसा, अर्थतन्त्र कि मान्छेको लगन, काम गर्नेको लगन?
होइन, मलाई लाग्छ तपाईँ हामीलाई एउटा कुनै ठुलो रोग लाग्छ भन्ने थाहा भयो भने अथवा धुलोमा हिँड्दाखेरि रुवाखोकी लाग्छ, फोक्सोमा समस्या हुन्छ भनेर हामी मास्क लाउँछौँ, होइन। अब बिरामी ज्वरो आइहाल्यो भने त हस्पिटल गएर सिटामोल खानु परिहाल्यो अथवा हस्पिटल गएर ट्रिटमेन्ट गर्नु पर्यो। हामीले हाम्रो हेल्थ कन्सर्नमा चाहिँ बिरामी भइएला कि भनेर मर्निङ वाक गर्ने, योगा गर्ने, या त चिनी नखाने, के के नखाने, यी सबै कुराहरू गर्छौँ। हामीले भूकम्प आउला कि भनेर त्यो कहिले गऱ्यौँ र? त्यो गरेनौँ नि त। त्यो त हामी पनि हो। यसको मतलब के हो भने हामीमा एजुकेसन र अवेरनेस हुँदै सकेन। तपाईँले चाहनुभयो होला, तपाईँले आफ्नो बच्चालाई म भूकम्प विज्ञान पढाउँछु ल नेपालमा पढाउँछु भनेर खोज्नुभयो भने there is no course at all. कसैले पनि यहाँ नेपालमा भूकम्प विज्ञान पढाउँदैन।
अनि जाजरकोटमा भूकम्प गएपछि त्योभन्दा अगाडि पनि बझाङमा गइरहेका छन्, परकम्पहरू गइरहेछन्, अहिलेसम्म कतिवटा गए
होइन, यो पराकम्पहरू कुन म्याग्निच्युडको भन्ने हुन्छ, हामीले 4 भन्दा माथिको अथवा 3 भन्दा माथिको अथवा 2 भन्दा माथिको भन्ने हुन्छ।
लाई मात्र गणना गर्ने।
त्यो सरस्वती हेर्दा अब हामीले ठ्याक्कै यति नम्बर त भन्न सक्दैन, होइन, तर 500 भन्दा बढी पराकम्प चाहिँ गएको छ।
यो परकम्प जानुहरू ठुलो भूकम्पलाई अलिक जोखिमलाई कम गर्नु पनि हो होइन,
होइन, यसमा के रहन्छ भने त मेन सक पहिलो मुख्य भूकम्प गए पछाडि त्यसले एउटा रप्चर गर्छ र त्यो रप्चर गरेर त्यो अस्थिर भएको जमिन चाहिँ एउटा स्थिर अवस्थामा आउनको लागि टाइम लाग्छ, समय लाग्छ।
त्यसलाई परकम्प भन्छ।
त्यो समय लाग्दाखेरि फेरि स्लिप, सानो सानो स्लिप खान्छ, त्यसलाई चाहिँ पराकम्प भन्छ। त पराकम्प हुनको लागि सबभन्दा इम्पोर्टेन्ट कुरा दुईवटा प्यारामिटर चाहिँ हुनैपर्छ। एउटा प्यारामिटर भनेको चाहिँ म्याग्निच्युड हो, मेन भूकम्पभन्दा कम्तीमा सानो भूकम्प हुन पर्यो। र अर्को प्यारामिटर भनेको चाहिँ त्यो मेन भूकम्प गएकै ठाउँमा, जस्तो जाजरकोटमा भूकम्प गइरहँदा यता धादिङमा चाहिँ अर्को 4को गयो भने अथवा 5को गयो भने त्यो चाहिँ पराकम्प भएन। त्यही रिजनमा जानु पर्यो, त्यही रिजनमा जाने र त्यो मेन भूकम्पभन्दा सानो भूकम्प हुनु पर्यो।
एउटा ठुलो भूकम्पको परकम्प कति वर्षसम्म जान सक्छ?
यो एकदमै राम्रो प्रश्न हो, तर तपाईँले इन्टरनेसनली हेर्नुहुन्छ भने 20 वर्षसम्म गएका रेकर्ड पनि आएका छन् साइन्टिफिक पब्लिकेसनमा।
अझ धेरै भएका पनि रेकर्डहरू आएका छन्, अब बारपाकका अहिलेसम्म गइरहेछन् होइन।
गइरहेछ।
तर त्यसको म्याग्निच्युड, अब जियोलोजी कहाँ कुन ठाउँमा गयो, यी धेरै कुराहरूले असर गर्छ।
यहाँसँग कुराकानी क्रम अगाडि बढाइरहन्छु म, तर हामीले हाम्रो सर्वसाधारणसँग पनि जाजरकोटको भूकम्पको बारे उहाँले के जिज्ञासा, हामीले जिज्ञासा राखेको थियो, उहाँले के भन्नुभयो त एकचोटि सुनौँ अनि कुराकानी क्रम अगाडि बढाउँला नि।
हस्
मैले त खासै भूकम्पबारे त त्यति बुझेको केही पनि छैन है। अब मैले भूकम्प जोग्दा हामी अब त्यो कति बेर आउँछ भन्ने न समय थाहा हुन्छ। जस्तो अहिले समय थाहा भएको भयो भने अब 80 सालको भूकम्पमा बाजु र बजाङमा मान्छे मर्दैन थियो नि। अब दिउँसो भयो हलाउनु भाग्न सक्ने ठाउँ भए भाग्ने हो, नभए घरको एउटा चेप खाटको दलन के छ अलिक नभाँचिने ठाउँमा त्यस्तोमा भाग्नुभन्दा भित्रै लुकेर बस्नु बरु अलिकति सुरक्षित होला जस्तो लाग्छ मेरो चाहिँ विचारमा होइन। अब भाग्यो भने त उताको पनि लड्छ यताको पनि लड्छ, त्यता नै आउँछ, कता भाग्ने? चारैतिर ठेकिराखेको हुन्छ। भूकम्प त एउटा एरियामा आउँदैन, चारैतिरको एरिया आउने सबै पृथ्वी हल्लिने हो। त्यो पृथ्वी हल्लिएको हुनाले गर्दा त्यो बरु भित्र कुनै निश्चित ठाउँमा एउटा केही यो आडमा चेपा लगाएर बस्यो भने बाँच्न सकिएला, होइन भने खुला क्षेत्र भयो भने खुला क्षेत्रमा भाग्दाखेरि भाग्न सकिन्छ होइन। नेतालाई त यो भूकम्पप्रति त वास्तै छैन। अहिले बल्ल मरिसकेपछि उहाँहरूलाई समवेदना गर्दछौँ, क्षतिग्रस्त भयो उहाँहरूलाई हामी श्रद्धाञ्जली दिन्छौँ मात्रै भन्न जाने हो, अरू के सकियो भाष। एउटा मान्छे जान्छ 3 लाख रुपियाँ छ मर्छ, एउटा घर भन्छ 3 लाख रुपियाँ दिन्छ, घर 3 लाख बनाउनलाई रड पनि आउँदैन अहिले।
यस्तो कुरा त केही जानकारी छैन हामीलाई त। हामी त अब कान सुन्छौँ, आँखाले पनि देख्छौँ, हामीलाई चाहिँ थाहा हुन्छ। विशेष गाह्रो भनेको चाहिँ बोल्न नसक्ने र आँखा नदेख्ने हुनुहुन्छ होइन, डेफ र ब्लाइन्डहरूलाई चाहिँ गाह्रो हुने हो। अब ब्लाइन्डहरूले चाहिँ सुन्नुहुन्छ तर भाग्ने कताबाट भन्ने उहाँहरूलाई थाहा हुँदैन। र यो विषयमा चाहिँ हामीले अहिलेसम्म ट्रेनिङ लिएको पनि छैन र के गर्नुपर्छ यो विषयमा भन्ने कुरा चाहिँ प्रायः मान्छेलाई चाहिँ थाहा छैन।
अब भन्न त त्यही भन्छ, अब ठुलै भुइँचालो आयो भने खाटमुनि लुकेर पनि के गर्ने, जोगिने। अब ठुलै आयो भने त गाह्रो साह्रो भत्किएर थिच्यो भने त त्यो खाटमुनिले हामीहरूलाई ओत लाग्छ त लाग्दैन नि, कारापकुरुप पारिहाल्छ नि। सकेसम्म हामी बाहिरै निस्किनुपर्छ। डर त लागिहाल्छ नि। अब के छ भने नेपालमा घर धेरै बाक्लो छ के, घर धेरै बाक्लो भएको कारणले जोखिम चाहिँ धेरै हुन्छ कि नेपालमा।
मैले अलिकति ट्रेनिङ लिएको थिएँ, भूकम्प आउँदाखेरि कसरी बच्ने भन्ने। त्यसमा के सिकाएको थियो भने ढोकाको मुनि, खाटको मुनि यस्तैमा बस्ने, दौडेर चाहिँ नि भाग्नु सके भाग्ने ठाउँ ओपन छ भने, छैन भनेदेखि चौकोसको मुनि अथवा टेबलको मुनि बस्ने भनेर सिकाएको थियो। त्यसको लागि त सकभर त अब बाहिरै भाग्ने हो। अब अहिले अस्ति यो 72 सालको भूकम्पमा चाहिँ तल बस्नेहरूभन्दा माथि चोटाउमा बस्नेहरू बचेको देखि सुनियो। अब बनाउने निर्माण नयाँ निर्माणको घरहरू जोखिमबाट बच्ने उपाय गर्नुपर्छ। त्यो भूकम्पबाट बच्ने किसिमबाट बचाउनु पर्यो। अर्को अर्को घर त अब 8-9 रेक्टरको पनि थाम्न सक्ने किसिमबाट मजबुत बनाइन्छ। अब सानो सानो अब व्यक्तिगत घर त त्यसरी बनाउन सकिँदैन। तिनीहरू चाहिँ तल्ला थप्नुको सट्टा भुइँतले घर बनायो भने भुइँतलोबाट बच्नु चाहिँ सहिलो होला जस्तो लाग्छ।
म फेरि पनि स्वागत गर्छु भूकम्पविद डाक्टर सुभाष सुवेदीलाई।
हस्, thank you.
हामीले हेऱ्यौँ सर्वसाधारणको यो हेर्दाखेरि के छ भने मान्छेमा जनचेतनाको कमी छ कि अहिले पनि भूकम्पसँग कसरी बच्ने भन्ने नै त्यो कमी छ जस्तो लागेको छ। यहाँलाई के लाग्यो?
एकदमै हो। उहाँ दुई तिनवटा इक्जाम्पल हेर्दाखेरि एकजनाले भित्र बस्ने भन्नुभयो, एकजनाले बाहिर आउने भन्नुभयो, एकजनाले एकतले घर बनाउने भन्नुभयो। यो स्वाभाविक हो, हाम्रो लागि चाहिँ स्वाभाविक हो, किनकि त्यो उमेर समूहको मान्छेलाई हामीले कहिले पनि ट्रेनिङ पनि दिएनौँ, कतै पनि पढाएनौँ, कसैले पढाउने अवसर पनि भएन, उहाँले सिक्ने अवसर पनि भएन। र अहिले पनि कन्फ्युजन छ। जस्तो बाहिरी देशहरूमा टेबल मुनि बस्ने, टेबलको खुट्टा समात्ने, माथिबाट आउने सामानले चाहिँ टाउको बचाउने लगायतका कुराहरू सिकाइन्छ। त्यो त्यहाँको लागि त राम्रो छ, त्यहाँका घर सबै अर्थक्वेक प्रुफ छन्, घर भत्किँदैनन्, माथिबाट खस्ने केही कुराहरू छ भने त उनीहरूलाई चोट लाग्दैन, त्यो स्वाभाविक हो। त्यही ल्याएर यहाँ कपी पेस्ट गरेर टेलिभिजनबाट भूकम्प आउँदा बित्तिकै टेबल मुनि जाऊ भनेर हामीले बताइदिँदा त्यो चाहिँ राम्रो सन्देश भएन।
कस्तो भन्दाखेरि हाम्रो हिमाली भेग पहाडी भेगतिर ढुङ्गाको घर बन्छ, त्यो ढुङ्गाको वेटै 15-20 किलो हुन्छ एउटा। एउटा खाटमुनि लुक्दाखेरि त्यो ढुङ्गा के
होइन, हाम्रो ट्रेडिसनल हाम्रा घरहरू जो चाहिँ ढुङ्गा र माटाले मात्रै बनेका घर छन्, अरू कुरा केही पनि एप्लाई भएको छैन भने ती घरमा उहाँहरूले जे जे भने पनि मैले एज अ सेस्मोलोजिस्ट चाहिँ के भन्न सक्छु भने तपाईँहरू जति सक्नुहुन्छ छिटो बाहिर निस्किनुहोस्।
है।
तपाईँहरू कहाँ हुनुहुन्छ कुनै पनि म्याटर गर्दैन, जति सक्नुहुन्छ छिटो घरबाट बाहिर निस्किनुहोस्। गाउँमा त फेरि सम्भव छ, गाउँमा त खुल्ला ठाउँ जति भनेको छ, बारी खेत जति भनेको हुन्छ।
यो त घना बस्तीमा के गर्ने?
घना बस्तीमा बाहिर निस्किने, तर बाहिर निस्केपछि अलिकति केयरफुल चाहिँ हुनु पर्यो।
हेर्नु न, हामी एउटा बस्छौँ, यस्तो सहरीकरण छ कि हाम्रो काठमाडौँको, हामी एउटा घरमा बस्छौँ र भाग्यौँ, त्यो घर सुरक्षा छैन भने भाग्यौँ भने बाहिर बिजुलीका खम्बा, पोल, पर्खाल, सडकमा अनगिन्ती संरचना, होर्डिङहरूदेखि लिएर यति संरचना छन् नि, त्यो सबैबाट बच्न फेरि हामीले के सहर बनायौँ भन्दाखेरि खुल्ला ठाउँ कहीँ पनि राखेनौँ। अब यहाँ बच्ने कसरी
खुल्ला ठाउँको महत्त्व पनि हामीले बेलैमा राजनीतिक दलहरूलाई बताउन सकेनौँ होला, अथवा सरकार सञ्चालन गर्ने हाम्रो ब्युरोक्राटहरू, कर्मचारी तन्त्रलाई पनि बताउन सकेनौँ होला। खुल्ला ठाउँको महत्त्व बिस्तारै सबैले बुझ्दै जानुहुन्छ, अहिले बुझ्नु पनि भएको छ। काठमाडौँको केसमा त त्यो फरक सिनारी हुनसक्छ। काठमाडौँमा नर्मल्ली 7को भूकम्प गए पनि 5 सेकेन्डभित्रमा मान्छे मर्ने चान्स चाहिँ नहुनसक्छ, तर गाउँमा त्यो छ। गाउँमा चाहिँ तपाईँले ढुङ्गा र माटाको घर बनाउनु भएको छ, अब पी वेभले त त्यस्तो भत्काइ नहाल्ला, या सोही भयो भने एकातिर सिफ्ट गर्दा एकातिरको खस्छ, अर्कोतिर सिफ्ट गर्दा अर्कोतिर खस्छ, त्यो सबै दलिनहरू सबै सबै झ्यापै आउँछ। हामीले जाजरकोटमा यस्तो यस्तो नराम्रो समाचार पनि सुन्यौँ। एउटा घरमा बस्नुभएको साथी, उहाँको यहीँ यहाँनिर चाहिँ निदल परेछ अरे। निदल भनेको बुझ्नुहुन्छ होला हाम्रो धेरै, त्यो घर छाउँदाखेरि काठ प्रयोग गरिन्छ, त्यो चाहिँ ठ्याक्कै यहाँबाट ठ्याक्कै किचेर बितिहाल्नु भएको अरे, अरू चाहिँ उद्धार भयो। भनेको हाम्रो पाइला पाइलामा रिस्क छ भूकम्पले। हामी जहाँ गए पनि भूकम्पलाई हामीले स्किप गर्नै सक्दैनौँ। हामी चाहे जहाँसुकै जाऊँ, काठमाडौँ होस् गाउँ होस्, कहीँ पनि सकिँदैन। गाउँमै पनि पहिरो पनि जान सक्छ नि, उहाँ बझाङमा पहिरो गएर बित्नु भएको छ मान्छे, घरमा नभएर बाहिर टिम्बु टिप्न जाँदाखेरि पहिरोमा ढुङ्गा खसेर बित्नु भएको छ मान्छे बझाङमा।
भनेपछि त हाम्रो के भन्दाखेरि
त्यो सबै सिनारीमा हामी पाइला पाइलामा रिस्क लिएर हिँडेका छौँ। तर हामीले कम्पेयर गर्ने हो, म घरभित्र बस्दा बाँच्ने सम्भावना कति छ, म बाहिर जाँदा बाँच्ने सम्भावना कति छ, र सम्भावना जहाँ बढी छ त्यही गर्ने हो।
यो भूकम्प भनेको यो दैवी प्रकोपमा पनि सबभन्दा डरलाग्दो दैवी प्रकोप हो जस्तो लाग्यो मलाई, होइन त?
अब
कति हामी पहिरो आउँछ, बाढी आउँछ, त्यसलाई रोकथाम गर्ने एउटा विधि छ, तर भूकम्पको त त्यो विधि छैन।
मलाई त लाग्छ भूकम्प एउटा नेचर हो, त्यो आफ्ना आफ्ना परिभाषा हुन्। भूकम्प प्रकृति हो। जब जमिन इन्डियन प्लेट तिब्बतियन प्लेटकै घस्रिने कुराहरू प्रकृति हुन्। यो त यो साइन्सबाट ड्राइभन गरेको कुरा हो। हामीले पानी उमाल्दाखेरि, पानी एकदमै उमाल्दाखेरि त्यो माथि त्यो तातो माथि आउने, चिसो तल जाने त्यो प्रक्रिया हुन्छ, त्यो कन्भेन्सन हुन्छ। त्यही कन्भेन्सन नै छ हाम्रो पृथ्वीमा लगाएको।
त्यो प्लेट नसरेको भए त हामी अहिलेसम्म नै अफ्रिकामै हुन्थ्यौँ होला,
अफ्रिकामा अथवा अस्ट्रेलियामा अथवा इन्डियाको तलपट्टि हुन्थ्यो होला कतै, होइन?
हुन्थ्यौँ होला।
त्यो यहाँ बिचमा माउन्ट एभरेस्ट हुन्थेन होला। यी कुराहरू काल्पनिक कुरा भए। अब जब हाम्रो फिजिक्समा कुरा, साइन्सकै कुरा गर्छौँ, साइन्समा त सबै कुरा फ्याक्ट हुन्छ, नेचर हो। अर्थक्वेक हाम्रो आँखामा, सेस्मोलोजिस्टको आँखामा नेचर हो। यसलाई तपाईँले अब चाहिँ के लाग्छ भने हामीले दिन र रात बनाउनु, अब रात हुँदाखेरि अँधेरो भयो, अब रात नबनाऊँ भनेर, भूकम्प जाँदा गाह्रो भयो भूकम्प नबनाऊँ भने जस्तो हुन्छ
भनेपछि हामीले भूकम्पसँग बाँच्न सिकाउनु पर्यो मान्छेलाई,
हो। We have to live with nature. भूकम्पसँगै हामी बाँच्न सक्न पर्यो। त्यसको लागि हामीले धेरै बिगारेर हो नि त। जस्तो तपाईँले न्युजिल्यान्डको उदाहरण हेर्नुहोस्, 7.8 को भूकम्प 2016मा गोर्खा भूकम्पको लगभग एक वर्षको अन्तरालमा जाँदा 2 जना मान्छे मरे। हाम्रोमा 10,000 मान्छे त बितिसक्यो, 9,000 मान्छे।
त्यो पनि पहाडी मुलुक।
न्युजिल्यान्ड हाम्रो मेन कुरा चाहिँ हामीले धेरै बिगारिसक्यौँ। हामीले बनाउने कन्स्ट्रक्सन कहिल्यै पनि हामीले भूकम्प जान्छ, भूकम्पबाट हामीले बचाउनुपर्छ भनेर कहिल्यै सोचेनौँ विगतमा। अहिले पनि हामीले हुँदै गर्दा पनि मान्छे मरिरहेछन्, हाम्रै आँखाले देखाएसम्म आँगनमै लास छ, एक वर्षसम्म सम्झिन्छौँ, 2 वर्षसम्म सम्झिन्छौँ, तेस्रो वर्षमा होइन केही नै हुँदैन भनेर बनाउँछौँ।
अब एउटा कुरा मैले सोधिहालौँ यहाँलाई, यहाँ त भूकम्पविद, यो भूगर्भविद र भूकम्पविदमा के फरक छ? पहिला त मैले त्यो सोधेँ।
ओके, भूगर्भविद र भूकम्पविदमा अलिकति कन्फ्युजन पनि हुनसक्छ कतिपय ठाउँमा। यो एउटा अर्कै डिबेट पनि हो, तर इन जनरल के हो भने सेस्मोलोजी अथवा भूकम्पशास्त्र भनेको भूकम्पविद जो चाहिँ सेस्मोलोजीमा जियोफिजिक्समा चाहिँ पिएचडी गर्नुहुन्छ, त्योभन्दा माथि अध्ययन गर्नुहुन्छ, उहाँलाई चाहिँ हामीले भूकम्पविद भन्छौँ। र जियोलोजी भन्छौँ जो हामी ढुङ्गा माटा लगायतका धेरै अध्ययनहरू गर्छौँ, सर्फेसका कुराहरू, त्यसलाई चाहिँ भूगर्भविद भन्छौँ। नेपालको परिवेशमा चाहिँ भूगर्भविद धेरै हुनुहुन्छ। धेरै पहिलादेखि नेपालमा जियोलोजी डिपार्टमेन्ट चाहिँ टियुले चलाएको थियो, अहिले अरू अरू युनिभर्सिटीले पनि चलाउनु भएको छ होला। नेपालमा स्टिल पनि जियोफिजिक्स डिपार्टमेन्ट चाहिँ कुनै पनि युनिभर्सिटीले चलाउनु भएको छैन। र नेपालमा जति हामी दुई चारजना चार पाँचजना सेस्मोलोजिस्ट भूकम्पविद जतिजना छौँ सबै बाहिर गएर पढेर आएका मान्छे हौँ।
है, 4-5 जना मात्र हुनुहुन्छ तपाईँहरू।
औँलाले गर्दा त्यति नै औँला, एक्ज्याक्ट नम्बर नभए नि हामी एकदमै थोरै छौँ।
र मैले अर्को एउटा जिज्ञासा राखेँ, अब सरकारले के गर्नु पर्ला? जति अहिले हामी पूर्वाधारको कुरा गऱ्यौँ, जब हामी बिगारिसक्यौँ भन्यौँ, यो बिगारेरलाई भत्काएर फेरि नयाँ बनाउने कि अब यसमा अरू थप्दै राम्रो थप्दै जाने कि के गर्ने?
अब मैले एउटा मेरो पर्सनल कुरा गर्छु र एउटा जनरल कमेन्ट गर्छु। पर्सनल कुरा, मेरो घर पर्वतमा छ, अहिले पनि मेरो घर ढुङ्गा माटाकै हो सब, अफकोर्स त्यो कुनै पनि भूकम्प प्रतिरोधी केही होइन। आजभन्दा 50-100 वर्ष पहिला बाबाहरूले हजुरबाहरूले बनाएको घरमा हामी बस्यौँ, हुर्क्यौँ, पढ्यौँ। अब यदि जाजरकोटको रिपिटेसन हाम्रो गाउँमा हुने भने हाम्रो घर पनि भाँच्दैन। र म के चाहन्छु भने अब जति सक्दो छिटो अर्को भूकम्प नकुरिकन जति सक्दो छिटो मेरो परिस्थिति, अवस्था, इकोनोमिक सबै कुराहरूले मलाई हेल्प गर्छ अथवा म सुइटेबल हुन्छु, त्यो घरलाई भत्काएर कम्तीमा एक तले अथवा दुई तले त्यस्तै घर कसरी हुन्छ भूकम्प प्रतिरोधी घर बनाउने, त्यो मेरो प्राइभेट कुरा भयो। र इन जनरल के कुरा गर्छु, सरकारले गर्न सक्ने कुरा के हुन्छ भने पहिलो कुरा त कन्स्ट्रक्सनमा ख्याल गर्नै पर्यो।
अब बन्नेलाई
भनेको अब बन्ने नेपालको कुनै पनि नेपाल जमिन, नेपाल नक्साभित्रको कुनै पनि पार्टमा कुनै पनि एक्सक्युज बिना if but condition नभइकन नेपालमा भएको बिल्डिङ कोड कुनै पनि हालतमा लागू गर्नुहोस्। तपाईँलाई बिल्डिङ कोड लागू गर्दा केही अप्ठ्यारो छ टेक्निकल्ली भने हामी फुकाउँछौँ भनेर सरकारले भन्न पर्यो। किनकि हामीले देखिसक्यौँ कि बझाङतिर जाजरकोटतिर बिल्डिङ कोड भनेको के हो भन्ने मान्छे हुनुहुन्छ। भूकम्पले त्यतै मान्छे मारिरहेछ होइन। मेन कुरा त्यो गर्नु पर्यो। तर इन the mean time दसौँ करोडौँ घर त आजको भोलि त बन्दैन नि त। भूकम्प त आज बेलुका आउन सक्छ, अहिले आउन सक्छ। त्यसको लागि हामीले जनतालाई सिकाउन पर्यो। त्यसको लागि नेसनल वाइज लेभलमा कुनै पनि युनिभर्सिटीमा तत्काल जियोफिजिक्स डिपार्टमेन्ट अथवा सेस्मोलोजी डिपार्टमेन्ट सुरु गरेर भोलि त्यहाँबाट आएको प्रोडक्सनलाई गाउँतिर गएर टिचरहरू बनेर अरूलाई सिकाउन पर्यो। इन the mean time जस्तो जापानमा एउटा इक्जाम्पल छ, जापानमा किन भूकम्प सधैँ जान्छ तर मान्छे मर्दैन? त्यहाँ चाहिँ हरेक महिना रेगुलरली, अझ मैले भर्खरै थाहा पाएँ हरेक हप्ता उनीहरूले चाहिँ भूकम्प नजाँदा पनि भूकम्प गए जसरी अर्थक्वेक इभ्याकुएसन ड्रिल्स भन्छौँ, भूकम्पको अभ्यास गर्ने। त्यहाँ चाहिँ साइरन बजाउने, घन्टी बजाउने, मान्छेले के के गर्छ सिसी क्यामेराबाट हेर्ने, कसैले अर्को ल दौडेर जान्छ कि कोही हाम फालेर जान्छ कि कोही राम्रैसँग जान्छ, सबै हेर्ने र त्यसलाई भन्ने।
हामीले पनि गर्छौँ यहाँ भूकम्प दिवसमा के के दिवसमा गर्छौँ है, त्यो नौटङ्की हामी पनि गर्छौँ।
त्यो कुनै वर्षमा एक दिन गरेर हुने सम्भावना त्यो अरूलाई देखाउन अथवा वर्षमा एक दिन गरेर हुने कामै पनि होइन। हामीले रेगुलरली रिपिटेड काम गर्न सक्नु पर्यो कि तपाईँले बिहान उठेपछि चिया खान मन लाग्छ किनकि ह्याबिट भयो नि त। हामीलाई शुक्रबार आएपछि अर्थक्वेक ड्रिलिङ गरेर मन लागोस् कि, अनि हामीले साँच्चीकै भूकम्प जाँदाखेरि हामीले त्यसलाई रेस्पोन्स राम्रोसँग गर्छौँ र हाम्रो रेस्पोन्स गर्ने बिहेभियर, हाम्रो ह्याबिट चेन्ज हुन्छ। त्यसको लागि एजुकेसनका ट्रेनिङहरू दिनु पर्यो। अब तपाईँले भन्नुहुन्छ
घर घरमा एउटा अभ्यास गर्ने वातावरण बनाउनु पर्यो।
घर घरमा जान अहिले गाह्रो होला, तर तत्काल त तपाईँले नेपालको अफिसियल करिकुलममा भूकम्प खोज्नुहोस् त, कतै सामाजिकमा दुई लाइन देख्नुहुन्छ, विज्ञानमा दुई लाइन देख्नुहोला, कतै अरू कुनै टेक्निकल सब्जेक्टमा दुई लाइन देख्नुहोला, भूकम्प यस्तो हो यसरी जान्छ। त्यो बाहेक भूकम्प जानुभन्दा पहिला के गर्न सक्छौँ, जाँदै गर्दा के गर्न हुन्छ, गर्न गइसकेपछि के गर्न हुन्छ, के गर्न हुन्न, कसैले पढायो? कोही करिकुलममा छ? छैन। कम्तीमा अफिसियल करिकुलममा त्यो राखिदिए त मान्छेले पढ्न पाउँछन्। पढे पछाडि आफ्नो बाबाआमालाई भन्छन् विद्यार्थीले, बाबाआमालाई भनेपछि कम्युनिटीमा सन्देश जाला, एक लेभलले त मान्छे अवेर हुँदै जाला नि त। त्यो इनिसिएसन सरकारले गर्नु पर्यो।
यो विज्ञानले यति चमत्कार गरिसक्यो संसारमा, तर पनि यो भूकम्प चाहिँ कहिले आउँछ भन्ने कुरा एउटा अनुमान गर्न सक्ने प्रविधि चाहिँ किन विकास गर्न सकेन?
सम्भवतः वैज्ञानिकहरूले बढी क्रिया प्रतिक्रिया पाएको प्रश्न हाम्रो डोमेनमा यही हो, तिमीहरूले किन भूकम्पको भविष्यवाणी गर्दैनौ भन्ने। यो एकदमै भ्यालिड पोइन्ट पनि हो। जस्तो कतिपय अवस्थामा पहिरोका, बाढी पहिरोका, बाढीको त अलरेडी छ, बाढीको त पहिल्यै भन्न सकिन्छ, अलि भन्ने अर्ली वार्निङ भइरहेछ, ल्यान्डस्लाइडको पनि कतै न कतै अर्ली वार्निङ भइरहेछ विश्वमा।
उपकरण के बनाउन सकिन्छ होला नि?
नेपालमा त्यो टेक्निक चाहिँ हामीले भित्राउन सकेनौँ। भूकम्पको अवस्थामा, भूकम्पको केसमा केसम्म हुन्छ विज्ञानले अहिलेसम्म के गर्न सकेको छ भने, मानौँ झापामा भूकम्प गयो, झापाको वरिपरि धेरै बाक्लो रूपमा भूकम्प नाप्ने मेसिन जसलाई हामीले सेस्मोमिटर भन्छौँ त्यो चाहिँ राखिएको छ, जडान गरिएको छ र काठमाडौँमा सबै डाटा कम्युनिकेसन सबैको हात हातमा अलर्ट छ भने झापामा भूकम्प गएको 12-15 सेकेन्डभित्रमा हामीले मान्छेको मोबाइलमा झापामा भूकम्प गयो, तपाईँकोमा भूकम्पको वेभ आउँदैछ, सचेत हुनुहोस् भनेर अलर्ट गर्न सक्छौँ हो। तर रियल्ली इन रियल टाइम तर त्यो झापाको भूकम्प काठमाडौँ आउँदा त्यो वेभ आउँदाखेरि पी वेभ र एस वेभ भन्ने फरक हुन्छ। त पी वेभ आउँदा कम्तीमा 30-40 सेकेन्ड लाग्छ। मानौँ 40 सेकेन्ड लाग्यो भने 15 सेकेन्डमा तपाईँको हातमा मोबाइलमा मेसेज आयो कि भूकम्प आउँदैछ भनेपछि त त्यो 15 सेकेन्ड बाँकी रहेको 25 सेकेन्ड त तपाईँले आफूलाई बचाउन लाग्नुहुन्छ। त्यो भूकम्प आएको अवस्थामा 5 सेकेन्ड पनि महत्त्वपूर्ण कुरा हो। 25 सेकेन्डले त मान्छे पाँचौँ तलबाट ग्राउन्ड फ्लोरमा आउन सक्छ। त्यो भनेको अर्थक्वेक अर्ली वार्निङ भन्छौँ हामीले, भूकम्प पूर्वी चेतावनी प्रणाली भन्छौँ। यो मेक्सिकोमा, चिलीमा, जापानमा, तपाईँले जापानमा बुलेट स्पिडको ट्रेनलाई किन किन भूकम्पले हलाउँदैन, किन के अरे ड्यामेज हुँदैन, किन चाहिँ तिनीहरू पल्टिँदैनन् भनेर प्रश्न गर्न सक्नुहुन्छ। कारण त्यही हो। त्यहाँ चाहिँ नेसनल्ली चाहिँ भूकम्प गयो भने अलरेडी उनीहरूले अर्थक्वेक अर्ली वार्निङबाट सबै कुराहरू स्टप गर्छन् अनि त्यहाँ क्षति हुँदैन।
ए
त्यो चाहिँ नेपालमा नेपाल सरकारले करिकुलम गराउँदै गर्दा, बिल्डिङ कोड लागू गर्दै गर्दा, कन्स्ट्रक्सन नयाँ गर्दै गर्दा इन the mean time Nepal सरकारले अलिकति रिसर्चमा अलिकति अर्ली वार्निङको लागि फन्ड बनाएर अलिकति वैज्ञानिकहरूलाई मोटिभेट गराएर ल है अहिले हामीले सुरु गऱ्यौँ भने 5 वर्षमा अर्थक्वेक अर्ली वार्निङ गर्न सकौँला। अहिले पनि सुरु गर्न भने फेरि अर्को भूकम्प गर्ने हालत वही हो, हामी कहिले सुरु गर्ने? त्यो कारणले एउटा विज्ञानले दिएको एउटा सेवा सुविधा हो यो। र टेक्नोलोजीले आजभन्दा 200 वर्ष पहिला अर्ली वार्निङ सम्भव थिएन, किनकि यति फास्ट टेक्नोलोजी थिएन नि त। हामी त आवाबाट आयौँ, पुरै आकाशवाणी हुँदै हुँदै आएर, टेलिफोन हुँदै हुँदै आएर अहिले त यति छिटो फास्ट इन्टरनेट कम्युनिकेसन सिस्टममा आएका छौँ नि त। यो कम्युनिकेसन सिस्टमको एडभान्टेज हामीले लिएको हो, विश्वले पनि लिएको त्यही हो, सेटेलाइटको पनि लिएको त्यही हो। यो सबै कुराहरू अहिलेसम्म विश्वमा सम्भव भएका, विज्ञानमा सम्भव भएका र भूकम्प विज्ञानमा सम्भव भएका कुराहरू चाहिँ अहिलेसम्म वान अफ the best भनेको अर्थक्वेक अर्ली वार्निङ हो। त्यो चाहिँ नेपालमा सम्भव छ टेक्निकली, तर सबै कुराहरू चाहिँ सरकारले सहयोग गर्नु पर्यो। हामी चाहिँ तयार छौँ त्यसको लागि।
यहाँले भन्नुभयो जस्तै भूकम्प आउँदाखेरि सकेसम्म भाग्नु भने, तर हामीले पछिल्लो 72 सालको भूकम्पमा एउटा के पनि अनुभव गर्यो भन्दाखेरि भाग्दा भाग्दा धेरै मान्छे घाइते भए। त्यसको पनि अब एउटा छ नि त त्यो जोखिमको पाटो,
अब हामी सबै कुरा जोखिम गरेर हामी हिँड्छौँ भने त हामी एकदमै राम्रो भइहाल्यो, किनकि मेरो घरको बाहिर कति
किन त्यो भुइँचालो आउँदाखेरि त त्यो उभिन नै सकिँदैन रहेछ, भाग्न त कति गाह्रो हुने,
गाह्रो त्यो यस्तो छ। तपाईँले 72 सालमा भाग्दै गरेका मान्छे मरेको देख्नुभयो, यदि ती मान्छे घरभित्र भएको भए घरै च्यापेर मर्थे होलान्। मैले अगाडि पनि मेन्सन गरेँ कि हामी घरभित्र बस्दा सुरक्षित आफूलाई बढी फिल गर्छौँ कि बाहिर जाँदा। हुन त यो कुरा सबैलाई थाहा हुँदैन, किनकि सबै घरको जग कत्रो छ कसलाई थाहा हुन्छ।
कसलाई थाहा हुन्छ।
मैले एउटा कुनै नयाँ घर किनेँ भने जग बेच्ने मान्छेले त मैले राम्रो जग बनाएको छु भनिदिइहाल्छ, तर रियालिटी त त्यो फरक फरक हुनसक्छ नि त।
अहिले हामी त्यो सर्वसाधारणको कुरामा एउटा के हेऱ्यौँ भन्दाखेरि सबै कुरा हेऱ्यौँ, एउटा अपाङ्गता भए महिलाको पनि कुरा हामीले सुन्यौँ। उहाँले के भन्नुभयो भने खुट्टा हुने त भाग्लान्, खुट्टा नहुनेले के गर्ने,
अब यसको लागि बेस्ट आन्सर त जो चाहिँ डिसेबल पिपल हुनुहुन्छ, एक्स्ट्रा अर्डिनरी पिपल, म त एक्स्ट्रा अर्डिनरी भन्छु, उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हरेक समय चाहिँ अर्थक्वेक प्रुफ बिल्डिङमा राख्ने सबभन्दा बेस्ट आइडिया त्यही नै हो।
त्यो बाहेक विकल्प छैन।
त्यो किनभने त्यो चाहिँ एउटा घरको एकजना मान्छे बस्ने होइन, एउटा कम्युनिटीमा अथवा एउटा जिल्लामा होला अथवा एउटा प्रोभिन्समा अलि ठुलो होला, त्यो त सर्टेन नम्बर अफ बिल्डिङ बनाए पुग्ने भयो नि त। त्यो त जस्तो नेपालको सबै घरलाई जस्तो बनाउनु परेन नि त। त्यसको लागि त सोल्युसन हुनसक्छ कि अहिले पनि छन् कति कति आश्रमहरू होलान्, कति के त्यस्ता संस्थाहरू होलान्, तिनीहरूको कन्स्ट्रक्सन नै अर्थक्वेक प्रुफ बनाइदिने, उहाँहरू भाग्नु परेन।
यहाँले त रिसर्च पनि गर्नुभयो, सबै गर्नुभयो होला। मैले एउटा जिज्ञासा राख्न धेरै यस्ता प्रश्नहरू रहेछन्। नेपालमा चाहिँ के छ इतिहास, कति वर्षको बिचमा चाहिँ हामी अलि डराउनुपर्छ
अब यसमा चाहिँ भेरिएसन छ, एकदमै ठुलो भेरिएसन छ र हामीलाई चाहिँ हरेक भूकम्प नयाँ भूकम्प हुन्छ र हामीलाई नयाँ केस स्टडी हुन्छ। गोर्खा भूकम्प हामी वैज्ञानिकहरूको लागि नयाँ केस स्टडी थियो र हामी यति हामीले भन्नुपर्छ कि कुनै पनि भूकम्प गोर्खा भूकम्प जस्तो नजान सक्छ। जस्तो मानौँ एउटा डक्टर, मेडिकल डक्टरले एउटा ज्वरो आएर ट्रिटमेन्ट गर्न गएको बिरामीलाई हेर्दा 99% सिमिल्यारिटी देख्छ होला नि त। ज्वरो आएपछि कमजोर फिल हुने, खान मन नलाग्ने होइन। तर सेस्मोलोजीमा के हुन्छ भने हरेक केस चाहिँ नयाँ हुन्छ,
है?
अनि त्यो भएपछि हामीले सबै अध्ययन गर्दै गर्न सबै डाटा त हामीसँग इनफ पनि छैन र अहिलेसम्मको डाटा, पहिला पहिलाका डाटा, अब पेलियोसेस्मोलोजी भन्छौँ हामी, जन्मिनुभन्दा पहिला गएका भूकम्प, 1200तिर गएका भूकम्पहरू पनि हामीले अध्ययन गर्न सक्छौँ, त्यो कोइलाहरू निकालेर जमिन मुनिबाट। अब सरसर्ती त अब हामीले वैज्ञानिकहरूले भनेको ठुलो भूकम्प चाहिँ 500 वर्षको वरिपरिमा रिपिट हुनसक्छ, 300देखि 500 वर्षको वरिपरिमा 8भन्दा ठुलो भूकम्प रिपिट हुनसक्छ है हिमालयमा भनेर भनेका छन् होइन।
90 सालको जस्तो भुइँचालो हरेक 100 वर्षको वरिपरि आउँछ भन्ने एउटा छ अनुमान।
अब त्यो 90 सालको भूकम्प चाहिँ 8भन्दा ठुलो थियो, 8भन्दा ठुलो अब फेरि यसमा पनि धेरै प्यारामिटर हुन्छ।
फेरि 1890 ताकातिर पनि गाह्रो छ त्यस्तो
त्यो काठमाडौँ रिजनमा गएको छ होइन। हामी यो जुन रिजनमा बसेका छौँ सेन्ट्रल नेपालमा, यसमा त हामी अलमोस्ट 100 वर्षमा एउटा 7को ठुलो भूकम्प बेहोरेका छौँ। तर फेरि त्यही प्रश्न फेरि उता पूर्व र पश्चिममा लागू भएन होइन।
भएन।
पूर्वमा 8.2को भूकम्प गएको 1934 भयो, अब अलमोस्ट 100 वर्ष हुन आँट्यो। पश्चिममा त 1505मा मुस्ताङ वरिपरि भूकम्प गएर त्यसपछि नगएको भन्ने छ।
अब म जाँदा जाँदा सोच, जस्तै हाम्रो पूर्व र पश्चिमको चाहिँ कसरी छुटिरहेको छ हाम्रो प्लेट छैन है,
प्लेट छुट्या छैन, प्लेट एउटै हो, मात्र एउटा सानो फरक मात्र के हुनसक्छ भने पूर्वमा इन्डियन प्लेटले तिब्बतियन प्लेटलाई धकेल्ने रेट पश्चिमको भन्दा 1-2 मिलिमिटर प्रति वर्ष तलमाथि हुनसक्छ।
त्यति हो।
त्यो चाहिँ जिपिएसले बताउँछ। तर त्यसले ठुलो भ्यालु चाहिँ राख्दैन, किनकि हाम्रो प्लेट अलरेडी 2 सेन्टिमिटर प्रति वर्ष त सरिरहेछ।
यहाँले अघि नै भन्नुभयो, त्यही भएर नेपालभरि नै एकैचोटि ठुलो महाविनाश पनि जान सक्छ।
हामीले सबै कुरा यी टेक्निकल कुराहरू भन्दै भन्दै गर्दा हामीले त्यो टेक होम मेसेज भनेको हामीले दिमागमा सधैँभरि राख्नुपर्ने कुरा के हो भने तपाईँ हामी सबैले पनि, म आफू प्रोफेसनमा भए पनि नभए पनि, नेपालमा कुनै पनि पोइन्टमा 7भन्दा ठुलो भूकम्प आज बेलुका अहिले भोलि जति बेला गए पनि हामीले तयारी गर्नैपर्छ। त्यो चाहिँ हाम्रो लागि आश्चर्यको विषय होइन।
हामी भूकम्पको जोखिममा छौँ, भुंग्रोमा छौँ भूकम्पको। अहिले पनि जान सक्छ, भोलि पनि जान सक्छ, 20औं वर्षपछि जान सक्छ, 50औं वर्ष पनि जान सक्छ। त्यसको कुनै गणना छैन, समयको गणना छैन। त्यसैले हामी तयार भएर बसौँ, हामीले आफूलाई तयारी अवस्थामा राखौँ, बाँच्ने अवस्थामा राखौँ। हवस् त, आजको इनफ is enough यति नै। अर्को दिन अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।